नेपाल भारत सीमा नाका अन्तर्गत देशकै चर्चित दाङको काेइलाबास नाका करिब 32 वर्षपछि खण्डहरका रूपमा परिणत भएको छ। 2045 सालसम्म बजारका रूपमा काेइलाबासको विकास हुँदै आएको थियो। हिँड्दा साथीको हात छुट्यो भने हराउने त्यो काेइलाबासको भिड देखेर स्थानीयहरू यतिबेला कोही नयाँ मान्छेको अनुहार देख्दा अनौठो मान्छन्, त्यो पनि आन्तरिक पर्यटकका रूपमा।
पहिले बहुत चाल पाल हेर्नुहोस् हजुर, यो जो ढुङ्गा छ नि उहाँसम्म घर थियो, ऊ ढुङ्गा। अब यो उहाँ किनारदेखि उहाँ किनारसम्म यो जम्मै घर थियो पारी, यो जम्मै घरै थियो हजुर। हेर्नुहोस् न, एउटा काठको लागेको छ उता।
32 वर्ष पहिलेको झिलिमिली कोलाहल र चहल पहल हुने बजार अहिले सुनसान, डरलाग्दो र खण्डहर भएको छ। बजारका मुख्य घरहरू अहिले भत्किने क्रममा छन्। संरचना नभएका कारण केही बलिया घरहरू समेत कमजोर हुँदै गएका छन् भने घाँस र झारहरूले बजार ढाकिन थालेको छ। काेइलाबास बजार सञ्चालन हुने समयमा निर्माण गरिएका महत्त्वपूर्ण कलात्मक घरहरू झाडीले ढाकिँदै गरेका छन् भने बाटोमा समेत घाँस उम्रिएर आवत जावत गर्न नमिल्ने भएको छ। काम लाग्ने कतिपय साना साना घरहरू कहिलेकाहीँ गोठका रूपमा प्रयोग भएको पनि देखिन्छ। प्रायःजसो टिनले छाएका घरहरू खिया लागेर भत्किएका छन् भने घरभित्र घाँस उम्रिएको देखिन्छ। चारवटा गल्ली रहेको त्यो बजारमा अहिले दिउँसै हिँड्न मानिसहरू डराउँछन्। त्यहाँ पुग्ने जो कोहीले पनि भूतको फिल्म सुटिङ गर्ने ठाउँका रूपमा मूल्याङ्कन गर्ने गरेका छन्। बजारको पहिलेको बजार क्षेत्रभन्दा केही तल्लो क्षेत्रमा 10-12वटा घरहरू छन्। बजारको नाममा अहिले एउटा होटेल, दुईवटा सानो झुपडी होटेल र दुईवटा ढ्याब्ली अनि एउटा किराना पसल रहेको छ। त्यहाँ रहेका केही सरकारी कार्यालयका कर्मचारीहरूका कारण दैनिक केही मान्छेहरूको आवत जावत हुने गरेको देखिन्छ। काेइलाबासको जनसङ्ख्या 1147 मात्रै रहेको छ। काेइलाबासको जनसङ्ख्या 1147 मात्रै छ। बजार क्षेत्रमा मुस्किलले 15-20 घरमा मान्छेहरू बस्ने गर्छन्। त्यहाँको आन्तरिक आय स्रोत शून्य अवस्थामा छ, जसले गर्दा उनीहरू देउखुरीको गढुवा, लमही र भालुबाङमा दैनिक मजदुरीका लागि काम गर्न पुग्छन् भने युवा पुस्ता रोजगारीका लागि पूर्ण रूपमा भारतमा पुग्ने गर्दछन्।
यस्तै गइगएछन् कोही। अब जब बजार टुटी गएछ तो क्या करें, यहाँ क्या खाएं, मात्रै किलिम सिलिम गर्छन् कोही कोही। हामी पनि मास्टर थिएँ यहाँ।
एक दुई घरले बाख्राहरू पाल्ने बाहेक त्यहाँको आम्दानीको स्रोत केही पनि छैन। कृषिका लागि जमिन भए पनि सिँचाइको चरम अभावका कारण सामान्य परम्परागत खेती बाहेक अरू केही हुँदैन। खाद्यान्नका लागि पनि स्थानीयहरू भारतकै भर पर्ने गर्छन्। मान्छेहरू सबै बाहिरिएपछि घर जग्गा अहिले बेवारिसी अवस्थामा छ। अहिले कोही कसैले पनि जग्गाको खरिद बिक्री गर्न नआउने गरेको स्थानीय जयबहादुर बुढाले बताउनुभयो। अधिकांश परिवारहरू बाँच्ने बाटो खोज्दै घर जग्गा बेवारिसी अवस्थामा छोडेर भारततिर पलायन भइरहेका छन्। पञ्चायतकालमा भारतबाट व्यापारका लागि आएर जग्गा उपभोग गरेका अधिकांश व्यापारीहरू अहिले घर जग्गा सबै बेवारिसी छाडेर फर्किएका छन्। पुराना ठकुरी साहाथरका व्यवसायीहरू अहिले बुटोल, चन्द्रौटा, कृष्णनगरसम्म पुगेका छन्। अहिले घरहरू प्रयोग गर्ने मान्छेको अभाव छ भने घर जग्गाको कारोबार शून्य रहेको छ। राणाकालीन समयमा दाङको काेइलाबास नाका मुलुककै दोस्रो ठुलो नाकाका रूपमा परिचित थियो। त्यो समय राप्ती लगायत मध्यपश्चिम क्षेत्रकै प्रवेशद्वारका रूपमा रहेको काेइलाबास नाका राजस्व उठ्ने सन्दर्भमा विराटनगर पछिको दोस्रो ठुलो नाकाका रूपमा लिने गरिएको थियो। पछि पञ्चायतकालमा समेत वीरगञ्ज, भैरवा, तातोपानी पछिको चौथो ठुलो नाकाका रूपमा काेइलाबासलाई सरकारले लिने गरेको थियो। कार्यालयले कुनै दिन करोडौँ रूपमा भन्सार उठाउने गरेकोमा अहिले मुस्किलले 2-3 लाख रुपैयाँ राजस्व उठ्ने गरेको कार्यालयको तथ्याङ्कले देखाउँछ। राप्ती अञ्चल प्रवेशका लागि एकमात्र काेइलाबास नाका सहज थियो, तर 2045 सालतिर पूर्व पश्चिम तात्कालीन राजमार्ग निर्माणकै क्रममा भालुबाङ स्थित राप्ती नदीमा पक्की पुल बनेपछि काेइलाबासको पतनको दिनगन्ती सुरु भएको मानिन्छ। हाम्रा अग्रज पुस्ताहरूले नुन लिन जाने सहरका रूपमा रहेको काेइलाबास त्यसपछि आफैले नुन नपाउने अवस्थामा पुगेको छ। त्यस आसपासका भारतीय गाउँहरूका स्थानीयहरूले समेत कोइलाबासमै आएर नुन लैजाने गर्थे, तर अहिले आफै कोइलाबासले भारतमा पुगेर नुन तेल ल्याएर खान बाध्य भएको छ। नेपाल भारत सीमा बन्द भएपछिको अवस्थामा कोइलाबासवासीहरू गढवाबाट नुन लिएर जीविकोपार्जन गर्ने गरेका छन्। सम्पूर्ण सामग्रीहरू कृष्णनगरबाट र रूपैडिहाबाट आउन थालेपछि काेइलाबासको पतन सुरु भएको स्थानीय जानकारहरू बताउँछन्।
यहाँबाट सामान ल्याउन इन्डियाको कुन ठाउँ जानुहुन्छ?
हे बगलैमा त छ बालापुर बजार, 5 किलोमिटर, 5 किलोमिटर जङ्गल वरि, जो जङ्गल बिचमा छ, यो जङ्गलको उता बालापुर बजार।
कति टाढाको? 5 किलोमिटर।
सरकारी कार्यालयको बाक्लो उपस्थिति हुन नसकेको र बस्ती विकासका लागि शुद्ध खानेपानी, बालबालिकाहरूका लागि शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगानी नभएका कारण काेइलाबासको यस खालको अवस्था सिर्जना भएको हो, जसका कारण अहिलेसम्म पनि त्यहाँका धेरैजसो बालबालिकाहरू कि त भारतको बालापुर या 52 किलोमिटर ओर रहेको लमैमा आएर पढ्न बाध्य छन्। वर्षौंदेखि निर्माण कार्य सुरु भएको भनिएको लमही काेइलाबास सडक खण्ड अहिले कालोपत्रे भएको छ। सडक पुगेपछि तङ्ग्रिन थालेको कोइलाबाससँग अझै थुप्रै समस्याहरू छन्। अहिलेसम्म त्यहाँ बैंक पुग्न सकेको छैन। बैंक नपुग्दा रकम झिक्न र जम्मा गर्नको लागि घन्टौँ हिँडेर गढवासम्म आउन स्थानीयहरू बाध्य छन्।
जस्तै यहाँ सबैभन्दा ठुलो सर यहाँ ब्याङ्कको वित्तीय संस्था ब्याङ्क हुने एकदम ठुलो आवश्यकता यहाँको जनतालाई। त्यसपछि सञ्चार भनेपछि न्यून छ सर यहाँ। यो नेपाल टेलिकम र एनसेल, अहिले नेपाल टेलिकमको यहाँ टावरै कहीँ कहीँ छैन।
भरपर्दो अस्पताल नहुँदा स्थानीयहरू समस्यामा रहेका छन्। कोही बिरामी हुँदा 52 किलोमिटर ओर रहेको लमही अनि घोराई बजारसम्म ल्याउन स्थानीयहरू बाध्य रहेका छन्।
स्वास्थ्यको अवस्था पनि एकजना डाक्टर साहब हुनुहुन्छ अहिले, बाँकी 3-4 जना स्टाफ सिस्टरहरू छन्। स्वास्थ्यमा पनि त्यति ठुलो कुनै बिरामी आउनु पऱ्यो भनेपछि त्यो बिरामीलाई पनि हामीले लमाई घोराई पुऱ्याउनुपर्छ। अस्ति जानुभयो र हिजो बल्ल आउनुभयो।
शिक्षाको अवस्था के छ यहाँ?
शिक्षाको अवस्था पनि सर आधारभूत विद्यालय छ यहाँ। अब पब्लिक मान्छे नभएपछि शिक्षा पनि हाई स्कुलसम्म अथवा एसएलसीसम्म स्कुल बन्ने कुरा पनि आएन।
यहाँको विद्यार्थीहरू पढ्न कहाँ जान्छ?
शिक्षा, स्वास्थ्य र खानेपानी पनि साह्रै गाह्रो छ यहाँ।
विद्यार्थी पढ्न कहाँ जान्छ यहाँबाट?
विद्यार्थी यहाँबाट 8 क्लास पास गरिसकेपछि ऊ गढुवा जान्छ सर यहाँबाट।
गढवा जानु पर्ने।
हजुर, गढुवा जान्छ, कोही घोराई जान्छ, जहाँ आफ्नो जहाँ सजिलो पाउँछ वहीँ पढाउन पर्छ।